अहिलेको सरकारले चाहिँ के गरेको छ र निरकुश गरेको छैन त?
छ भन्ने कुराहरू
त्यो बेलामा राजालाई निरकुश भनिन्छ भने अहिलेकोलाई त डबल निरकुश भन्न मिल्छ कि। अहिलेको सरकारले के गरेको छ त? जनताले पाउनुपर्ने अधिकार, जनताले गर्नुपर्ने काम केही गरेको छ त? उनीहरू आफ्नो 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 पार्टीको दलको नेता, आफ्नो पार्टीको कार्यकर्ता बाहेक अरूलाई के सेवा सुविधा छ? तपाईँलाई एउटा सानो घटना भनिदिन्छु। हिजो म दरबार, नारायणहिटी दरबार, म जस्तो त्यहाँ अरू कोहीको जाने भएको भएर म पनि गएको छुइनँ, ल गइदिउँ भनेर गएको। त्यहाँ एकजनाको इन्ट्री फी टिकट 200 रुपियाँ छ। दुईजना, एकजना जस्तो एउटा परिवारको 7-8 जना जानुभएको थियो होइन, लगभग उहाँहरूले 1600, एउटा परिवारबाट 1600 त्यो नारायणहिटी दरबार घुम्नलाई तिरेको पैसा हो क्या त्यो। मैले यो महँगो भएन, मैले त्यहाँ क्वेसन गरेँ किनभने मोबाइल सोबाइल युज गर्न मिल्दैन रहेछ त्यहाँनिर होइन। मैले त्यहाँनिर क्वेसन पनि गरेको थिएँ, त्यहाँ एकछिन मेरो डिस्कस पनि पऱ्यो त्यो काउन्टरमा बस्नेसँग। अनि मैले 200 त महँगो भएन न त। अहिले त हेर्नु तपाईँलाई, मैले कुनै केही खोलेको छु या मैले कुनै कुरामा इन्भेस्ट गरेको छु, गेम जोन खोलेको छु या केही खोलेको छु भने मैले 200 रुपियाँ या 500 रुपियाँ तिरेर मैले त्यहाँ सेवा लिन ठिक छ, किनभने मैले इन्भेस्ट गरेको छु नि त, पर्सनल पैसा हो त, त्यो त मैले व्यापारको लागि गरेको हो नि त।
हो।
कुनै बच्चाहरू खेलाउनु जाने ठाउँमा पनि 200-300 इन्ट्री फी तिर्न पर्छ होइन त। उनीहरूले पर्सनल इन्भेस्ट गरेर बनाएको हो, त्यो व्यापारको लागि बनाएको, त्यहाँ मैले स्वाभाविक हो। राजाको नारायणहिटी दरबार भनेको अलरेडी बिल्डिङ हो नि त। त्यहाँ त राजाको पहिला युज गरेको डाइनिङ चेयर, युज गरेर खाएको र बाहिरको राष्ट्रको भेट्न आएको मान्छेहरूको हल हामी हेर्न मात्र जाने हो कि त्यहाँ न केही गर्न पाइन्छ न केही छ होइन। त्यो घुम्नलाई मात्र हामीले एकजनाले 200 भनेको त नि कि त उहाँहरूले ल ठिकै छ त्यहाँनिर स्टाफहरू परिचालित छन्, त्यहाँ पनि कस्ट खर्च छ भनेपछि त उहाँहरूले त त्यसलाई त ल मेन्टेनेन्स कस्ट भनेर 10-20 रुपियाँ उठाउनु स्वाभाविक कुरा हो क्या, 10-20 म्याक्सिमम् 50सम्म होइन। त्यहाँ स्टाफलाई तलब दिनुपर्छ। एक दिनमा 2000 भन्दा बढी मान्छे आउँछन् अरे क्या त्यहाँ घुम्नलाई। जनताले चाहिँ अलिक अझै पनि राजा भनेर जुन हिसाबले उहाँहरूले मलाई राजा चाहियो भन्नुभएको छ त्यो हिसाबले चाहिँ उहाँहरू म चाहिँ रोडमै आउनु भन्छु, गरेर देखाओस् न त, च्यालेन्ज गर्न चाहन्छु म। दुर्गा प्रसादले साथ किन नआउनु, उहाँ पनि राजावादी आन्दोलनमै त्यस्तो घटना घट्यो होइन, त्यसले गर्दा उहाँ भित्र हुनुहुन्छ। मलाई त एकदम दुःख लागेको छ, उहाँ हुनुभएको भए पनि अलिक एउटा सरसल्लाह अर्को तरिकाले प्लानिङ गरेर पछि अझ अगाडि बढ्न सकिन्थ्यो। गणतन्त्रवादीहरू डराएर दुर्गा प्रसाद बाहिर आयो भने किन गर्ला, यसले हामीलाई सिद्ध्याउला भन्ने एकले उसले पनि अनेक थरीको बहाना बनाउँदै दुर्गा प्रसादले त सुरुमा जेलमा जानु अगाडि नै मेरो ज्यानको ग्यारेन्टी हुनुपर्छ भनेको भएर अहिलेसम्म केही नगरेको होला जस्तो लाग्छ मलाई।
होइन, गणतन्त्रवादी डराए नभन्नु न, राजावादी डराए भन्नु न, हामी डरायौँ भन्नु न।
कहाँ डराउनु, डराएनौँ हामी,
खै त आन्दोलन तुइएको तुइयै छ।
कहाँ तुइएकै छैन, आन्दोलन भइरहेछ। सडकमा भन्दा सदनमा त्यत्रो बोलिराख्नु भएको छ त्यसलाई
तपाईँको सदनको आन्दोलन त तपाईँको त्यो सदन हो, सांसदहरू हुन् भन्ने त्यो गन्दै गनेको छैन।
होइन। सदनमा हामीले रोडमा गरेको 3 डबलभन्दा बढी सदनमा बढेको आन्दोलन ठुलो हुन्छ कि त्यो बुझ।
सदनमा आन्दोलन गर्दा पनि सदन चलिरहेको छ, निरन्तर चलाइराख्नु भएको छ
सदन त चलिरह, अब यस्तो राक्षसहरूसँग के सकिएला र, केही गर्नै सकिँदैन। यी अब त्यस्तो फटा भइसक्यो, यिनीहरूलाई केही कुराको डर चिन्ता, मैले जनतालाई दुःख दिएँ भन्ने उनीहरूलाई लागेकै छैन। भिजिट भिसाको काण्ड, अस्ति भर्खरै प्रधानमन्त्रीसँग सँगै गएका उनीहरूका कार्यकर्ताहरू नफर्किएको कुराहरू, कति कुराहरू छ। उनीहरूले त अहिले त मन परी जे गरे पनि भएको छ, त्यही भएर जनता आउनु कि म त जनतालाई बोलाउँछु।
भनेर
अस्तिको त्यो जुन प्रधानमन्त्रीसँग बाहिर जानुभएको केसको पनि प्रमाणसहित पेपरैसहित को को गएको को को फर्किएन त्यो सबै पेपर डकुमेन्टसहित बुझाइराख्नु भएको छ सदनमा, तपाईँले एकचोटि हेर्नुभयो हुन्छ। गृहमन्त्रीको पनि सबै प्रुफहरू निस्किएर नै त त्यहाँ सदनमा पनि त्यसको प्रुफहरू निस्केर कतिजनाले विरोध गर्नुभएको छ। यो त अहिलेदेखिको होइन, अझ पुरानो पहिल्यैदेखि उहाँले यस्तो गर्नुभएको रहेछ भनेर उहाँहरूले पेपरसहित डकुमेन्टसहित बुझाउनु भएको। त्यत्रो घन्टा हामी बस्दाखेरि त्यहाँ त्यो दृश्य पनि छैन। र एक त त्यहाँ लाइनमा जाने मान्छे यति बुढादेखि लिएर भर्खर जन्मेको बच्चाहरूलाई पनि लिएर जानुभएको थियो है। एउटा नेतृत्वसम्म पुगेको युवाहरूलाई त यो कुरा थाहा छैन भने कहाँबाट यो हल्ला, कहाँबाट यो न्युज जान्छ। परिचालित भएन नि, हामी त देशको लागि लडिरहेछौँ, देशको लागि गर्न खोजिरहेछौँ। अब आउने हामीले जुन अहिले हामीले जुन यो ट्याक्सको कुराहरूदेखि लिएर सबै कुरा जति पनि छ होइन, सरकारले गरेको युवाहरूलाई एउटा जुन ब्याकसाइड पारिरहेको छ, विदेश जान योग्य, विदेश जानलाई बाध्य भनौँ न, अब योग्यता आफू आफू पढेर योग्य भएन तर पनि विदेश जानै पर्छ भन्ने बाध्य जुन सरकारले बनाएको छ, यो चाहिँ हाम्रो छोराछोरीले भोग्नु नपरोस् भन्ने कुराले चाहिँ हामी फ्लोरमा आएको छौँ। एउटा नेतृत्वसम्म पुगेको युवाहरूलाई त यो कुरा थाहा छैन भने कहाँबाट यो हल्ला, कहाँबाट यो न्युज जान्छ थाहा भएन।
परिचालित चाहिँ हो। तपाईँहरू कोबाट परिचालित हुनुहुन्छ ट्याक्कै भन्नु।
परिचालित भएन नि, हामी त देशको लागि लडिरहेछौँ, देशको लागि गर्न खोजिरहेछौँ। अब आउने हामीले जुन अहिले हामीले जुन यो ट्याक्सको कुराहरूदेखि लिएर सबै कुरा जति पनि छ होइन, सरकारले गरेको युवाहरूलाई एउटा जुन ब्याकसाइड पारिरहेको छ, विदेश जान योग्य, विदेश जानलाई बाध्य भनौँ न, अब योग्यता आफू आफू पढेर योग्य भएन तर पनि विदेश जानै पर्छ भन्ने बाध्य जुन सरकारले बनाएको छ, यो चाहिँ हाम्रो छोराछोरीले भोग्नु नपरोस् भन्ने कुराले चाहिँ हामी फ्लोरमा आएको छौँ होइन। अब त्यसमा त
जस्तै राजाको 79औं जन्मदिन पनि मनाउनु भयो तपाईँहरूले।
हजुर।
निर्मल निवासमा एउटा फरक्कै दृश्य के देखियो भने त्यहाँ दलितलाई अपमान गर्यो भन्ने कुराहरू पनि आएको थियो सामाजिक सञ्जालमा। त्यो भिडियो तपाईँले कतिको हेर्नुभयो? उहाँहरूले दिएको त्यो फुलको बुकी राजाको हातमा परेर सिधै माथिबाटै हुर्काइदियो। तपाईँले ल्याउन खोजेको राज संस्था यो हो?
म पनि थिएँ राजाको जन्मोत्सवको दिन होइन, म पनि भित्रै गएको, लगभग हामी त्यहाँभित्र 2 घन्टाभन्दा बढी त्यहाँभित्र बस्यौँ होइन। राजालाई भेटिसकेपछि पनि हामी त्यहाँनिर गफ गऱ्यौँ, फोटो खिच्यौँ, अरू साथीभाइहरूसँग भेटघाट गऱ्यौँ होइन। मैले त्यस्तो दृश्य एक त देखिनँ पनि होइन। त्यो अरू गणतन्त्रवादी मिडियाले केही त्यो लफडा निकाल्न या जनताको माझमा भ्रम फैलाउन त्यो काम गरेको हुन सक्छन् होइन।
अहिले त सामाजिक सञ्जालमा व्यापक भाइरल छ त्यो भिडियो।
होइन, त्यही त, उनीहरूले केही त्यो गर्नलाई गरेको हुनसक्छ, तर त्यत्रो घन्टा हामी बस्दाखेरि त्यहाँ त्यो दृश्य पनि छैन। र एक त त्यहाँ लाइनमा जाने मान्छे यति बुढादेखि लिएर भर्खर जन्मेको बच्चाहरूलाई पनि लिएर जानुभएको थियो होइन। त्यस्तो लाइनमा पनि को दलित र को ब्राह्मण को जनजाति भन्ने त त्यहाँनिर लेखेको छैन उनीहरूको निधारमा होइन, निधारमा लेखेको छैन, सबै नेपाली नेपाली जस्तो देखिएको छन् होइन। त्यसले गर्दाखेरि त्यो मान्छेको निधारमा लेखेको हुँदैन, त्यसले गर्दाखेरि त्यो त्यस्तो गर्यो भनेर म मान्दै मान्दिनँ, त्यो असम्भव कुरा हो होइन। लाइनमा सबै जसलाई पनि पस्न दिइरहेको थियो, लाइन वेमै थियो, सबै एकदम सिस्टमेटिक तरिकाले लाइनहरू थियो होइन, सबैजना सुई सुई जानुभएको थियो। त्यो कोही गणतन्त्रवादीहरूले केही खेल्नलाई देखाएको हुनसक्छ, म त त्यो मान्दै मान्दिनँ, किनभने म त्यत्रो घन्टा त्यहाँ लाइभ छु होइन। त्यसले गर्दाखेरि त्यो असम्भव कुरा हो,
भनेपछि त्यो घटना फेक हो।
फेक हो, त्यो बनाएर स्क्रिप्ट घटना हुनसक्छ। तर मैले त्यो भिडियो हेर्न चाहिँ हेरेको छुइनँ, मलाई थाहा भएन, तपाईँले अहिले भनेर थाहा पाएँ। तर म त्यहाँ लाइभ भएको भएर चाहिँ म 110% ग्यारेन्टी दिन सक्छु त्यस्तो त्यहाँ भएको छैन। त्यो स्क्रिप्ट गरेर गरेको घटना हो मान्छु।
जस्तै अरूको जस्तै नर्मल फुल उहाँले पनि दिनुभएको थियो, तर उहाँको फुल स्वीकार्य किन भएन? उहाँलाई राजाले दिए, राजालाई दिन खोज्नु भएको थियो, तर राजाले त्यो कुरा समातेन किन? ल्याउनु खोजेको राज संस्था तपाईँले त्यही हो।
त्यो त त्यो हुँदै
अहिले राजामाथि के आरोप लगाउने गरेको छ भने निरङ्कुश ज्ञानेन्द्र, फेरि त्यही निरङ्कुशतर्फ अहिले पनि अधिक तर्फ धकेलिँदैछ भन्ने कुराहरू
अहिलेको सरकारले चाहिँ के गरेको छ र निरङ्कुश गरेको छैन त। यदि त्यो बेलामा राजालाई निरङ्कुश भनिन्छ भने अहिलेकालाई त डबल निरङ्कुश भन्न मिल्छ क्या।
के गरेको छ र त्यस्तो निरङ्कुश भनेर?
अनि अहिलेको सरकारले के गरेको छ त? जनताले पाउनुपर्ने अधिकार, जनताले गर्नुपर्ने काम केही गरेको छ त? उनीहरू आफ्नो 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 पार्टीको दलको नेता, आफ्नो पार्टीको कार्यकर्ता बाहेक अरूलाई के सेवा सुविधा छ? केही पनि छैन। म तपाईँलाई एउटा सानो घटना भनिदिन्छु। हिजो म दरबार नारायणहिटी दरबार म जस्तो त्यहाँ अरू कोहीको जाने भएको भएर म पनि गएको छुइनँ, ल गइदिउँ भनेर गएको। त्यहाँ एकजनाको इन्ट्री फी टिकट 200 रुपियाँ छ। एकजना जस्तो एउटा परिवारको 7-8 जना जानुभएको थियो होइन, लगभग उहाँहरूले 1600, एउटा परिवारबाट 1600 त्यो नारायणहिटी दरबार घुम्नलाई तिरेको पैसा हो क्या त्यो। भनेपछि यिनीहरू अनि मैले यो महँगो भएन, मैले त्यहाँ क्वेसन गरेँ किनभने मोबाइल सोबाइल युज गर्न मिल्दैन रहेछ त्यहाँनिर होइन। मैले त्यहाँनिर क्वेसन पनि गरेको थिएँ, त्यहाँ एकछिन मेरो डिस्कस पनि पऱ्यो त्यो काउन्टरमा बस्नेसँग होइन। अनि मैले 200 त महँगो भएन न त। अहिले त हेर्नु तपाईँलाई मैले कुनै केही खोलेको छु या मैले कुनै कुरामा इन्भेस्ट गरेको छु, गेम जोन खोलेको छु या केही खोलेको छु भने मैले 200 रुपियाँ या 500 रुपियाँ तिरेर मैले त्यहाँ सेवा लिन ठिक छ, किनभने मैले इन्भेस्ट गरेको छु नि त, पर्सनल पैसा हो त, त्यो त मैले व्यापारको लागि गरेको हो नि त।
हो,
भने म त्यहाँ अब अहिले कुनै बच्चाहरू खेलाउनु जाने ठाउँमा पनि 200-300 इन्ट्री फी तिर्न पर्छ होइन। त उनीहरूले पर्सनल इन्भेस्ट गरेर बनाएको हो, त्यो व्यापारको लागि बनाएको, त्यहाँ मैले स्वाभाविक हो। राजाको नारायणहिटी दरबार भनेको अलरेडी बिल्डिङ हो नि त, त्यहाँ त राजाको पहिला युज गरेको डाइनिङ चेयर, युज गरेर खाएको र बाहिरको राष्ट्रको भेट्न आएको मान्छेहरूको हल हामी हेर्न मात्र जाने हो कि त्यहाँ न केही गर्न पाइन्छ न केही छ होइन। त्यो घुम्नलाई मात्र हामीले एकजनाले 200 भनेको त नि कि त उहाँहरूले ल ठिकै छ त्यहाँनिर स्टाफहरू परिचालित छन्, त्यहाँ पनि कस्ट खर्च छ भनेपछि त उहाँहरूले त त्यसलाई त ल मेन्टेनेन्स कस्ट भनेर 10-20 रुपियाँ उठाउनु स्वाभाविक कुरा हो क्या, 10-20 म्याक्सिमम् 50सम्म होइन, त्यहाँ स्टाफलाई तलब दिनुपर्छ। 200 अनि एक दिनमा 2000 भन्दा बढी मान्छे आउँछन् अरे क्या त्यहाँ घुम्नलाई।
10-20 रुपियाँ उठायो भन्यो भने राज्यको ढुकुटी कहाँबाट चल्छ? तपाईँ चाहिँ कसरी चल्छ?
अनि त्यो राज्यको ढुकुटी चलाउनलाई नारायणहिटीको इन्ट्रान्स बनाउने होइन नि त, राज्यको ढुकुटी चलाउनलाई त उहाँहरूले आफ्नो तरिका, राज्यको ढुकुटी चलाउने होइन, उहाँहरूलाई सेवा सुविधा दिनलाई भन्छु म त। अब त्यहाँ उहाँहरूलाई अहिले अब अनि त्यतिखेर त्यहाँनिर त्यहाँ घुम्ने मान्छेहरूले पनि मेन मेन राजाले युज गरेको कुराहरू देखाइरहेछ, राजा त्यो बेलामा पनि यस्तो शानले बसेका रहेछन् भनेर मान्छेले कुरा पनि गरेका थिए होइन। अहिलेका पहिला त एउटा राजा मात्र त्यो हिसाबले बस्थ्यो नि त, अहिले त हरेक हेर्नु प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरू मन्त्री क्वार्टरमा गएर हेर्नु, उनीहरूलाई दिने सेवा सुविधा हेर्नु होइन, मन्त्री क्वार्टरमा जानुहोस् त्यहाँ भैँसेपाटी कस्तो सेवा त्यत्रोजनालाई पुर्याएको छ।
जस्तै तपाईँको राज संस्था पुनर्स्थापनाको आन्दोलन, यो अहिलेको यो जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूले काम गर्न सकेन, अब बुढो भए उहाँहरूले केही पनि गर्न सकेन, अब चेन्ज हुनुपर्छ, परिवर्तन हुनुपर्छ भनिराख्नु भएको छ। यिनीहरूलाई तपाईँले बुढो देखिराख्नु भएको छ। तपाईँले ल्याउन खोजेको राजा चाहिँ कुन सानो तन्नेरी हो भने
होइन होइन, राजा तन्नेरी यो त्यो भन्दाखेरि पनि राजामा जस्तो देशको माया र देशको चिन्ता अरू कसैलाई हुँदैन। बुढापाका भन्दाखेरि पनि देशलाई कुन सिस्टमले चलाउने भन्ने कुरामा चाहिँ, देशमा कुन सिस्टमले चलाउने भन्ने कुरा चाहिँ उहाँहरूलाई धेरै ज्ञान छ। अहिलेको यो लडेर त्यो चप्पलमा आएर फुर्ती गरेर अहिले जुन उनीहरू सुख सुविधामा बसेका छन् नि, उनीहरूलाई यो केही पनि कुरा थाहा छैन। उनीहरूलाई ठगी खाने मेलो मात्र थाहा छ, अरू केही थाहा छैन होइन। कसैले केही दिन्छु भन्यो भने उनीहरूलाई केही नलेजै बिना उनीहरू त्यो पोजिसनमा पुगेको हो। पहिला सुरु स्टार्टिङमा त्यहाँ गर्दै गएपछि ए यहाँबाट नि यति पाइँदो रहेछ, यहाँबाट नि यति पाइँदो रहेछ भन्दै जानकारी लिएको जस्तो मलाई लाग्छ। ए देश चलाउने, शासन गर्ने, देशमा के के गर्न मिल्छ, कसरी गर्न मिल्छ भनेर अगाडि बढाउने त राजा नै हो। राजालाई नै यो कुराको ज्ञान छ कि मलाई चाहिँ त्यस्तो लाग्छ। उमेरको विषय भन्दाखेरि पनि एउटा जङ्गी तरिकाले, गुन्डागर्दी तरिकाले चाहिँ देश चलाइँदैन होइन। देश चलाउनलाई
अहिलेको यो गणतन्त्र सरकारबाट तपाईँ यति असन्तुष्ट, केही पाउनु भएन,
केही पाएन भन्दा पनि हामीले धेरै कुरा दियौँ, तर हामीले दिएअनुसार उहाँहरूले केही पनि दिनुभएको छैन भन्न खोजेको मैले। जस्तो हामी स्कुल पढ्दाखेरि, हामी स्कुल कलेज पढ्दाखेरि हामीले कतिमा पढेको होइन, त्यतिखेर मेरो बाबुआमाले कति ट्याक्स बुझाउँथ्यो त्यतिखेर, त्यो बेलामा एउटा घरको मात्र कर तिर्न पर्थ्यो कि। अहिले त एउटा रेस्टुरेन्टमा गएर खाएको पनि कर तिर्न पर्छ होइन। भन्न खोजेको त्यो अहिले चाहिँ हामीले आफै पैसा तिरिरहेछौँ, हामीलाई नै त्यो अनुसारको सेवा सुविधा छैन। तर पहिला त त्यस्तो केही पनि थिएन नि त। पहिला एउटा सायद घरको कति रुपियाँ कर लाग्थ्यो होइन, त्यो अनुसारमा धेरै सेवा सुविधा थियो। तर अहिले हामीले जति ट्याक्स बुझाएको छौँ, जति जनताहरूले सबैले ट्याक्स जुन हिसाबले चाहिँ सरकारलाई पैसा तिरिरहेछ, त्यो हिसाबको चाहिँ जनताले केही पनि सेवा सुविधा पाएको छैन। तपाईँलाई एउटा सानो घर, मेरो आफ्नै म खुद छु त्यहाँ लाइभ होइन, लैनचौरमा एउटा पोल बनाएको छ कि तपाईँले हेर्नु भएको छ, बिचमा पोल थियो, त्यहाँनिर साझा एउटा मान्छेले गाडी यत्रो छ, यत्रै छ ठ्याक्कै टेबल जत्रो सानो पोल छ, बिचमा रोडको बिचमा छ, त्यहाँ केही एउटा टाँसेको पनि छैन, त्यो राखेको पनि छैन क्या, इमर्जेन्सी यहाँनिर चाहिँ अलिकति प्रब्लम हुनसक्छ या केही भनेर एउटा साइन त देखाउनु दिनु केही पनि छैन। राति त्यो मान्छेले लगेर गाडी ड्याङ्गै ठोक्दियो, त्यसको अगाडिको इन्जिन गयो होइन, इन्जिन गयो, लगभग 8-10 लाख रुपियाँ त्यो बनाउन लाग्छ। अब त्यो त पर्सनल मान्छेको आफ्नो प्रपर्टी गयो नि त, सरकारको मिस्टेकले गयो नि त, तर त्यो कुरा त सरकारले फेरि पे गरिदिँदैन, त्यस्तो छाडा तरिकाले गरिदिएको छ क्या। अनि उनीहरूले त्यो गाडीवालाले ट्याक्स पनि बुझाइरहेछ, त्यो गाडीवालाले सबै गरिरहेछ, तर खोइ त उसलाई सेवा सुविधा, अब त उसको गाडी बिग्रियो न सरकारले बनाइदिन्छ। मैले भन्न खोजेको आफूले त्यो पे गरिरहेछ, तर त्यो अनुसारको सेवा सुविधा हामीले केही पनि पाएको छैनौँ कि
अब कहिलेसम्म फर्काउनुहुन्छ राजालाई?
होइन। यो फर्काउनुहुन्छ भनेर भन्दाखेरि पनि म चाहिँ अब अलिक सिस्टमेटिक तरिकाले जाउँ, अलिकति प्लानिङले राम्रो तरिकाले स्ट्रङ तरिकाले जाउँ, अहिले गर्छौँ भन्न पनि नभनौँ
त्यही त तपाईँहरूको यो राजा फर्काउँछु भन्ने यो कुरा सुन्दा सुन्दै जनताहरू वाक्क दिक्क भइसके।
होइन। अब वाक्क दिक्क भन्दा पनि होइन है साँच्चीकै भएन, हामी पनि जान पर्ने रहेछ भनेर जनताले आफ्नो हिसाबले सोचेर चाहिँ प्लानिङ चाहिँ राम्रो हुनु पर्यो। प्लानिङ गर्ने चाहिँ एउटा स्ट्रङ, राजालाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, स्ट्रङ क्यान्डिडेटको हिसाबले प्लानिङ गराएर अगाडि चाहिँ राजा आफै अगाडि फ्रन्टमा आएर चाहिँ यो काम गर्नलाई चाहिँ
अब राजा फ्रन्टमा आयो भने त उहाँको अब जेल जाने पालो दुर्गा प्रसाई पछिको राजाको भन्ने कुरा छ।
होइन होइन, फ्रन्ट भनेको उहाँ आन्दोलनमा आउने भन्न खोजेको होइन, उहाँ आन्दोलनमा आउने भन्न खोजेको होइन, उहाँले चाहिँ ल म आउँछु है यसरी गरौँ भनेर उहाँले आफै नभन्नुन्जेलसम्म चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ।
जेल हाल्छु भन्दै हुनुहुन्छ अहिलेको गणतन्त्र सरकारले। अहिले तपाईँहरूको राजावादी कतिपय राजावादीहरू अहिले हिरासतमा हुनुहुन्छ, कसरी सम्झिराख्नु भएको छ?
हो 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 होइन, अब उहाँ
जस्तै दुर्गा प्रसाई पनि हुनुहुन्छ, भर्खरै तपाईँकै पार्टीको केन्द्रीय नेताहरू पनि छुट्नुभयो, जेलबाट रिहाई हुनुभयो। अब यही तालले राजावादी आन्दोलन अगाडि गयो भने राजालाई नि जेल हाल्ने ल्याकत गणतन्त्र राख्छ भनिरहेको छन्।
होइन त्यहाँसम्म हामी नपुगौँ, त्यो तिनीहरूसँग त्यो ऊ पनि छैन होइन, छैन छैन, त्यो राजालाई लिएर जाने भन्ने हैसियत छैन।
हैसियत छैन।
तर जनताले चाहिँ अलिक अझै पनि राजा भनेर जुन हिसाबले उहाँहरूले मलाई राजा चाहियो भन्नुभएको छ, त्यो हिसाबले चाहिँ उहाँहरू म चाहिँ रोडमै आउनु भन्छु, त्यो बाहेक अरू सम्भवै छैन।
यदि यो सरकारले राजालाई जेल हाल्ने हैसियत राख्यो भने तपाईँहरू चाहिँ के गर्नु?
त्यो सम्भवै नभएको कुरा, त्यो विषयमा बोलेर कामै छैन। सम्भवै नभएको कुरा गरेर के गर्ने?
बार बार भनिराख्नु भएको छ उहाँहरूले त।
छैन, गरेर देखाओस् न त, च्यालेन्ज गर्न चाहन्छु म त। त्यो सम्भवै नभएको कुरा, त्यस्तो कुरा नगरेकै राम्रो।
सम्भवै छैन त्यो।
छैन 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 त्यस्तो
अब दुर्गा प्रसाईको विषयलाई थोरै जोडौँ। चैत 15 गते 3 गुने घटना होइन, सम्झिराख्नु भएको छ, कसरी सम्झिराख्नु भएको छ? अहिले उहाँ हिरासतमा हुनुहुन्छ, उहाँसँगै पक्राउ परेका तपाईँकै पार्टीका नेताहरू अहिले रिहाई हुनुभएको छ, तर उहाँ हुनु भएन। किन हुनु भएन? के कारणले हुनु भएन? तपाईँहरूको साथ छ कि छैन दुर्गा प्रसाईलाई?
होइन। दुर्गा प्रसाईले साथ किन नहुनु, उहाँ पनि राजावादी आन्दोलनमै त्यसरी त्यो अब उहाँको त्यो त्यस्तो घटना घट्यो होइन, त्यसले गर्दा उहाँ भित्र हुनुहुन्छ। तर अब उहाँलाई चाहिँ अब मलाई त एकदम दुःख लागेको छ, उहाँ हुनुभएको भए पनि अलिक एउटा सरसल्लाह अर्को तरिकाले प्लानिङ गरेर पछि अझ अगाडि बढ्न सकिन्थ्यो होला होइन। अब यो त गणतन्त्रवादीहरू डराएर दुर्गा प्रसाई बाहिर आयो भने के के न गर्ला, यसले हामीलाई सिद्ध्याउला भन्ने एकले उसले पनि अनेक थरीको बहाना बनाउँदै चाहिँ थुनामा राख्नु भएको छ। अब केही कथम अब केही भइहाल्यो, दुर्गा प्रसाईले त सुरुमा जेलमा जानु अगाडि नै मेरो ज्यानको ग्यारेन्टी हुनुपर्छ भनेको भएर अहिलेसम्म अब तिनीहरूले केही नगरेको होला नि जस्तो लाग्छ मलाई।
होइन होइन, गणतन्त्रवादी डराए नभन्नु न, राजावादी डराए भन्नु न, हामी डरायौँ भन्नु न।
कहाँ डराउनु, डरा छैनौँ हामी त,
खै त आन्दोलन तुइएको तुइयै छ।
कहाँ तुइएकै छैन, आन्दोलन भइरहेछ सडकमा भन्दा सदनमा त्यत्रो बोलिराख्नु भएको छ त्यसलाई
तपाईँको सदनको आन्दोलन त तपाईँको त्यो सदन हो, सांसदहरू हुन् भन्ने त्यो गन्दै गनेको छैन।
होइन। सदनमा हामीले रोडमा गरेको 3 डबलभन्दा बढी सदनमा बढेको आन्दोलन ठुलो हुन्छ कि त्यो बुझ।
सदनमा आन्दोलन गर्दा पनि सदन चलिरहेको छ, निरन्तर चलाइराख्नु भएको छ।
सदन त चलिरह, अब यस्तो राक्षसहरूसँग के सकिएला र, केही गर्नै सकिँदैन। यी अब त्यस्तो फटा भइसक्यो, यिनीहरूलाई केही कुराको डर चिन्ता, मैले जनतालाई दुःख दिएँ भन्ने उनीहरूलाई लागेकै छैन। अब यस्ताहरू मान्छेहरूको कुरा गरेर कामै छैन। सम्भव तिनीहरूको त अब जे मन पऱ्यो गरे। हिजै हेर्नु न घटनाहरू के के भयो, बोलिएछ, के के गरेछ, उनीहरूलाई आफैलाई बोलेको आफैलाई थाहा हुँदैन होइन।
अहिले भिजिट भिसाको काण्डमा तपाईँहरूले सदन अवरुद्ध गरिराख्नु भएको छ
भिजिट भिसा काण्ड अस्ति भर्खरै प्रधानमन्त्रीसँग बाहिर गएको सँगै गएका उनीहरूका कार्यकर्ताहरू नफर्किएको कुराहरू कति कुराहरू छ। उनीहरूले त अहिले त मन परी जे गरे पनि भएको छ, त्यही भएर जनता आउनु कि म त जनतालाई बोलाउँछु।
भनेर साध्य मुखले भनेर मात्र हुँदैन नि त, प्रमाणसहित पेस गर्नु पर्यो नि त।
हुँदैन होइन प्रमाण होइन, किन
तपाईँको पार्टीले प्रमाण के पेस गर्यो? जस्तै भिजिट भिसाको प्रकरणमा गृहमन्त्री अहिलेको रमेश लेखक, उहाँ भिजिट भिसामा दोषी भनेर जसरी तपाईँको पार्टीले ठहर गर्यो नि, आन्दोलन गर्यो सदनभित्रै राप्रपा र रासोपाले, तर प्रमाणहरू त त्यस्तो तथ्य केही पनि दिनु भएन सदनलाई।
होइन, प्रमाणसहित छ त, प्रमाणसहित छ। जस्तो अस्तिको त्यो जुन प्रधानमन्त्रीसँग बाहिर जानुभएको केसको पनि प्रमाणसहित पेपरैसहित को को गएको को को फर्किएन त्यो सबै पेपर डकुमेन्टसहित बुझाइराख्नु भएको छ सदनमा, तपाईँले एकचोटि हेर्नुभयो हुन्छ।
होइन होइन, मैले प्रधानमन्त्रीको कुरा गरेको होइन, गृहमन्त्री भिजिट भिसामा।
गृहमन्त्रीको पनि सबै प्रुफहरू निस्किएर नै त त्यहाँ सदनमा पनि त्यसको प्रुफहरू निस्केर कतिजनाले विरोध गर्नुभएको छ। यो त अहिलेदेखिको होइन, अझ पुरानो पहिल्यैदेखि उहाँले यस्तो गर्नुभएको रहेछ भनेर उहाँहरूले पेपरसहित डकुमेन्टसहित बुझाउनु भएको जस्तो लागेको छ मलाई, मैले देखेको छु।
तपाईँहरू यही व्यवस्थामा रहेर यही व्यवस्थाको तलब भत्ता, यही व्यवस्था, यही लोकतन्त्र, यही गणतन्त्र मानेर सदनसम्म जानुहुन्छ। चुनावी अभियानमा पनि यही व्यवस्थाको ट्याग लिएर जानुहुन्छ। एमाले काङ्ग्रेसकै बुइ चढेर तपाईँ मन्त्री हुनुहुन्छ होइन, पार्टीमा आबद्ध भएर सदनसम्म पुग्नुहुन्छ। जब मन्त्री बनिसकेपछि यो व्यवस्थाको विरोध गर्नुहुन्छ, राप्रपाको नैतिकताले यो दिन्छ?
होइन, यस्तो रोडमा बसेर यसरी हामी जस्तो तरिकाले नर्मल तरिकाले जनताले बसेर कुरा उठाएर सम्भव छैन। हामीले चेन्जेस ल्याउन भनेको त्यहीँ गएर हामीले सिस्टमलाई चेन्ज ल्याउन खोज्ने हो नि त। किनभने अहिले पनि जस्तो हाम्रो राप्रपामा 14 जना सांसद हुनुहुन्छ नि त होइन, 14 जनाको ठाउँमा 44 जना हाम्रो राप्रपाको सांसद थियो भने हामीले प्रत्यक्ष प्रधानमन्त्री त्यतिखेर हामीले राइट गर्न पाउँथ्यो होइन। किनभने हामी बलियो हुन्थ्यौँ नि त। हामी बलियो हुनलाई हामी चुनावी मैदानमा गएको हो र चुनावी मैदानमा गएर हामीले किनभने गणतन्त्रवादीहरूले त हामीले भनेको जस्तो गर्दैनन्, हिन्दू राष्ट्र ल्याउँदैनन्, प्रत्यक्ष प्रधानमन्त्री गर्यो भने त उनीहरू सिद्धिन्छन्, जो पनि आएर प्रत्यक्ष प्रधानमन्त्री हुनसक्छ, हामीले केही खेल खेल्नै पाउँदैनौँ भनेर उहाँहरूले नगर्न चाहनु भएको हो नि त। हामी यदि हामी चुनावमा जानु, हामी सदनमा जानु, हामी मन्त्री हुनु भनेको त जनताकै लागि काम गर्नलाई ल है अब हामी चाहिँ यस्तो गर्दैछौँ। हाम्रो अहिले नै हाम्रो 14को ठाउँमा 44 थियो भने हाम्रो पहुँच ठुलो हुन्थ्यो नि त। काङ्ग्रेस एमालेको भन्दा पहुँच ठुलो भएपछि त हामी त्यो ठाउँमा पुगेपछि त हाम्रो पार्टीको प्रधानमन्त्री हुन्थ्यो होला होइन। हाम्रो पार्टीको प्रधानमन्त्री भएपछि हामीले भनेको जस्तो तरिकाले चाहिँ हिन्दू राष्ट्र बनाउने, प्रत्यक्ष प्रधानमन्त्री चुन्ने भन्ने कुराहरू हुन्थ्यो।